अङ्कल, हामीलाई दोर्जे अङ्कलले के खान्छस् मागेर खा भन्नुभएको छ हो। तपाईँले चिन्नुहुन्छ नि है दोर्जे अङ्कललाई?
ए, त्यो हौडे दोर्जे आएछ। त्यसले त साह्रै बाँकी दिन्छ जस्तो छैन है नानी।
बडाले साह्रो रिसाएको होइन त?
किन?
हामीले पैसा दिएनौँ भने हाम्रो घरको सामान लान्छ अरे हौ।
के अरे? अनि त्यसो पनि भनेको खड्केले? हाम्रोहरू चाहिँ त्यस्तै छ नि त, त्यति पैसा तिर्नु नसकेको सामान लान्छु भनिहालेको। यसो कति लियो भनेको?
ए, त्यसो भनेको? खै त्यसले 5वटा ब्याङ्कको खाता खोलेको छ अरे, अनि उल्टा सरकारलाई ट्याक्स तिर्छु भन्दै थियो। पैसा त पुरा कमाएको छ अरे नि।
कति बसिस् हौ विदेश?
15 वर्ष बसेँ नि हौ विदेशमा। लाइफ त त्यहाँ हो नि हौ, पैसामा पैसा।
चाइनाको मान्छे कहाँबाट ल्याइहाल्नुभयो टुप्पे दाजु?
को चाइनाको? कहाँ चाइनाको? मान्छे नचिन्नु बोलाई साला मधेसबाट आएर।
खाना खाने रहर छ।
जेसुकै होस् दाजु, तर तपाईँले चाहिँ अहिले नै बिहा गर्नु चाहिँ मलाई उचित लागेन।
होस् आमा, नभन्नुहोस् हौ खड्के बडालाई।
भन्नुपर्छ, नभनेर हेपेको यो खड्केले हामीलाई। खड्के दाजु, औ खड्के दाजु, खड्के दाजु छैन क्यौ? सम्झना, औ सम्झना, होइन कोही छैन क्यौ घरमा?
के भयो माइली बहिनी, निकै जोड जोड कराउँदै पायो त।
अब जोडले त बोल्नै पर्ने रहेछ नि त, नभए त घर घर आएर हेपिहाल्ने रहेछ मान्छेहरूले।
किन, कसले हेपे तिमीलाई चाहिँ फेरि?
कसले हेप्यो होइन, तिमी त म नभएको बेलामा, नानीहरू मात्रै भएको बेलामा त पुरा आएर थर्काइराखेछौ त। मेरो लोग्ने छैन भनेर हेपेको, नानीहरू मात्रै छ भनेर हेपेको मलाई?
कहिले हेपे तिमीलाई चाहिँ? कुरै नबुझी पेटेटेटेटे नगर, पहिला कुरो बुझ, अन्त त्यो पछि कुरा गर।
अस्ति म नभएको बेलामा के भनिराख्यौ यसलाई? पैसा तिर्नु सकेन भने घरको सामान लान्छ भने सबै उठाएर। के भनेको त्यस्तो? नानीहरूलाई त्यो पनि भन्ने कुरा हो यस्तो नानीहरूलाई?
हेर बहिनी, तिमीले पैसा लगेको पनि 2 वर्ष भइसक्यो, कतिचोटि माग्न आए, अझै दिँदैनौ त तिमीले अन्त।
हेर दाजु, तिमीले त्यत्रो त पर्ख्यौ, अब एक दुई दिन पर्खिँदा चाहिँ के हुन्छ? तिम्रो के जान्छ र हौ? त्यस्तो जरुरी तिमीलाई छ र पैसाको?
हेर बहिनी, पैसाको जरुरत हुनु नहुनु त्यो अलग्गै कुरो हो, तर एकचोटि पैसा लगेपछि समयमा फर्काउनु पनि जान्नु पर्यो नि।
तिम्रो त्यति पैसा खाएर भाग्छु र म? हेर खड्के दाजु, तिम्रोमा जस्तो पैसा चाहिँ हाम्रोमा नहोला, तर तिम्रोमा भन्दा बेसी इज्जत चाहिँ हामीसँग छ नि, बुझ्यौ?
खै त, मेरो भन्दा धेरै इज्जत भएको भए त म माग्नु नआए अस्ति नै तिर्थ्यौ होला त, खै त तिरेको?
हेर दाजु, हामी गरिब छौँ, सोझो छौँ भन्दामै त्यसको फाइदा चाहिँ कहिले पनि नउठाउनु तिमीले, बुझ्यौ?
मैले फाइदा कहाँ उठाएको छु बहिनी? मैले त तिमीलाई सहायता पो गरेको त पैसा दिएर। उल्टा अहिले गएर म नै दोषी, आफ्नो पैसा माग्दा आफै नै नराम्रो हुनुपर्ने।
मैले त भएर त नदिएको होइन नि त, अलिक पछि दिन्छु, अहिले पुग्दैन पो भनेको त। यसरी घरको सामान लान्छु हेन तेन भन्दा मन दुख्दैन हाम्रो अन्त?
के गर्छौ त उसो भए? तिमीले मलाई एउटा कन्फर्म डेट देऊ त, त्यो डेटसम्म चाहिँ म पर्खिदिन्छु, त्यहाँदेखि उता चाहिँ म पर्खिन सक्दिनँ।
ठिकै छ दाजु, अब यत्रो त पर्खिदेऊ, 15 दिनको समय देऊ मलाई, त्यति बेलासम्म चाहिँ म कोसिस गर्छु तिर्ने। हिँड नानी।
गुणले गुण खान्छ, म तँलाई खान्छु। आफ्नो पैसाले आफै नराम्रो। सम्झना, भात पस्की, म भात खान्छु।
अरे हो टुप्पे दाजु, बाइक खरिदिइहाले क्या हो?
कहाँ किन्छौ? यो त सन्ते डनको बाइक पो त हौ।
हो, सन्ते डनको? ओ, उत्रिहाल्नुहोस्, अब बजाउला फेरि सन्ते डनले।
मान्छे नहुँदा त बस्नु पाएन नि त हौ। ओइ, मलाई साँच्ची काम खोजिदिस्?
अब कस्तो काम गर्नुहुन्छ टुप्पे दाजु? हाम्रो गाउँमा त खेतीपाती मात्र हुन्छ त।
त्यही खेतीबारीमा त सिक्युरिटी गार्ड पाउँदैन।
होइन, तपाईँहरू यहीँ काम गर्नुहोस् न दाजु, यहाँ त सुन फल्छ, सुन।
सुन चाहिँ कहाँ फल्छ? सुन त म कहीँ फलेको देख्दिनँ त। सुन फल्ने हो भने म किन ओह्रालो लाग्थेँ?
अरे, अब रुखमै फल्छ भनेको कहाँ हो र दाजु? यहीँ पहाडमा छ भनेको हो।
खोइ, मैले त यहाँ केही देखिनँ है। यहाँ त सबै बेकारी भएर हिँडेको मात्रै देखेँ। म जान्छु पट बेकारी।
खै, तपाईँहरू खालि नोकरी मात्र खोज्नुहुन्छ, व्यापार गर्नुहोस् न, व्यापार। व्यापारमा छ पैसा।
खोइ, व्यापार पनि के गर्नु, सब गरिसक्यो मान्छेले। मोमो दोकान खोलौँ भने त्यो पनि सबैले खोलिसक्यो।
हो, तपाईँहरूको समस्या यही त छ त। एउटाले मोमो दोकान खोल्यो भने अर्कोले पनि मोमोको दोकान खोल्छ, एउटाले कपडा दोकान खोल्यो भने अर्कोले पनि कपडा दोकान खोल्छ। यता आरिस गरेको जस्तो भएन। एक्स्ट्रा व्यापार गर्नुहोस्, एक्स्ट्रा।
अब एक्स्ट्रा चाहिँ के गर्नु, दिमागमै आउँदैन मेरो।
अब त्यसो भनेर कहाँ हुन्छ र दाजु? तपाईँहरूको मान्छे त विदेशमा बहुत बहुत छ। अब उहाँबाट नयाँ नयाँ आइडिया लिएर यहाँ लगायो भने पैसा त यहीँ बहुत छ नि।
हुन्थ्यो नि, अब खोइ कसले दिनु आइडिया?
अब भन्नुहोस् दाजु, तपाईँ के गर्नुहुन्छ?
म त दिल्ली पो जाउँ भन्दैछु हौ बटारे।
अब दिल्ली गएर के गर्नुहुन्छ? न त तपाईँलाई होटलमा राख्छ, न त तपाईँलाई सिक्युरिटी गार्डमा राख्छ।
भनेपछि म त्यस्तो काम नलाग्ने भएछु नि बटारे। म त नेटवर्क नभएको मोबाइल जस्तो भएछु त हौ।
तपाईँ उहाँ पो काम लाग्दैन भनेको त दाजु, तर तपाईँ त यहाँ त काम लागिहाल्छ नि। अब खेतीबारी गर्नुहोस्, सागसब्जी लगाउनुहोस्, पैसै पैसा भइहाल्छ त नि।
खेताला गएकोले यहाँ चक्र मेटिसक्यो हातको।
तपाईँको खेती गर्ने जमिन छैन दाजु?
मेरो बस्नुको त टुङ्गो छैन, खेतबारीको त के, झन् साह्रो म खेतबारीको काम त गर्दै गर्दिनँ।
तपाईँहरू खेती गर्नु अल्छी गर्नुहुन्छ, तपाईँसँग बात गरेर फाइदा छैन। म गएँ।
बस्नै बटारे, एउटा बात छ, अझै बात छ।
तपाईँहरू न खुद गर्नुहुन्छ न अरूलाई गर्नु दिनुहुन्छ। मेरो समय मात्र बर्बाद भयो। ल म गएँ।
थुक्क, यो बटारे पनि काम लागेन।
बडी, बडी, दोर्जे अङ्कल हुनुहुन्न?
के भनिस् जुनी? आइज त भित्र।
दोर्जे अङ्कल हौ, कहाँ जानुभयो भनेको हौ?
किन चाहियो हौ दोर्जे फेरि तिमीहरूलाई?
काम छ हौ बडी, कता जानु भएको छ भन्नुहोस् न।
हेर यिनीहरू कम्ता चलाक छैन हौ। मेरो भाइ भर्खर विदेशबाट आएको, मिठाई किनी माग्नु आइहालेछ।
मिठाई चाहिँ होइन कि अस्ति खाएको यस्तो ल्याउन आएको।
के ल्याउनु आएको?
अस्ति यिनीहरूलाई उधारो किनिदिएको थिएछ कि, त्यसको पैसा मागी पठाएको।
हेर, अस्ति भेटेर यिनीहरूले झिझाइ त हालेछ। अन्त कति खाएको थियौ तिमीहरूले?
बेसी भएको छैन, 880 मात्रै भएको छ।
ए, धेर भएको छैन रहेछ नि, 180 त रहेछ। त्यति त तिरिहाल्छ नि।
180 होइन, 880 भनेको बडी।
आमामामा, त्यत्रो खाएको तिमीहरूले? तिमीहरूलाई लाज लाग्दैन अरूको त्यत्रो खाइदिनु?
अन्त तपाईँको भाइले त जति खान्छौ खाऊ भनेको थियो, अन्त खाइदिउँ नि हामीले।
हेर, यो दोर्जेले त्यसरी पैसा खर्च गरेर कहाँ हुन्छ हौ? तर ठिकै छ, तिमीहरूले पनि बल्ल बल्ल खानु पाएको होला, ठिकै छ।
त्यति साह्रो त नभन्नुहोस् न बडी, त्यस्तो त अस्ति हामीलाई सन्ते डनले जति किनिदिएको थियो।
सन्डे डनले त हामीलाई 1500को किनिदिएको थियो।
अब त्यो सन्तेले त अरूलाई लुटेर लिएर किनिदिएको होला। मेरो भाइले त बाहिर देशमा कमाएर लिएको पैसा पो त, तिमीहरूलाई त्यसै लिएको जस्तो लाग्छ?
खै बडी पैसा दिइहाल्नुहोस्।
कहाँ खाएको अरे तिमीहरूले?
माथि हौ सन्दीप अङ्कलको दोकानमा।
जा त्यो दोकानमा सोधेर आइज कि गुगल पे छ कि छैन। सबै पैसा ब्याङ्कमा राखेको छ त्यसले, घरमा राख्यो भने पनि चोरी दिने डर।
दिनुहोस् न बडी, त्यति त घरमै होला त।
त्यही त बडी, छ्या, त्यति त दिइहाल्नुहोस् न हौ, छ होला त हौ त्यति पैसा त।
छैन हौ पैसा, कहाँबाट दिनु? पहिला जिपे सोधेर आइज न, म ट्रान्सफर गरिहालिदिन्छु त।
मुई यो बडी पनि हिँड।
ओइ खड्के, खड्के,
ए, तँ आएको छस् भनेको त सुनेको थिएँ, ठिकै छस्?
यसो जिउडाल हेरेर नि थाहा पाउनु पर्ने त, ठिक छ छैन। खोइ बेजीले बसौँ।
के हो, गफ त गतिलो गर्ने भएछस् त, निकै यस्तो कमाइस् कि के हो? तँसँग त लामो गफ गर्नुपर्छ, पर्खी बेन्ची निकाल्छु। ल बस यहाँ, तैँले चाहिँ बेन्ची पाइस्, अरूले त पाउँदैन। अँ दोर्जे, अब भन्, यस्तो कति ल्याइस्?
पैसा त कमाइहालिन्छ नि विदेश बसेपछि, गाउँमा बसेर कहिले हो?
गर्नेले त गाउँमा पनि गरिहाल्छ नि, अल्छेहरूले पो केही गर्नु सक्दैन त।
अन्त खोइ तँ पनि यतिकै रहेछस् त। पहिला म विदेश जाँदा नि यतिकै थियो दोकान, अहिले पनि यतिकै रहेछ।
अब गाउँकोले बढाउनु दिनु पर्यो नि दोर्जे।
उधारो लगेर लगेर हैरान बनाइसक्यो, कहाँबाट दोकान बढाउनु?
ए दोकान सोकान छोडेर तँ पनि विदेश हिँड मसँग। पैसामा पैसा, इन्जोयमा इन्जोय, इन्जोय त के भन्नु, आमामाम त्यो हो नि लाइफ त।
अँ, उमेर भइन्जेल विदेशमा बिता, उमेर गएपछि बुढेसकालमा आएर चाहिँ यहाँ दुःख गर। हामीलाई यहीँ ठिकै छ।
खड्के, यत्रो दोकानले कहिले पैसा कमाइसक्छस् हौ? न राम्रोसँग खानु पाउँछ, न राम्रोसँग लाउनु पाउँछ। मलाई हेर्न मलाई।
खै खाइरहेकै छु, लगाइरहेकै छु, कसैलाई माग्नु परेको छैन। बरु आजकल अरूलाई पो अलिअलि दिँदैछु त।
अँ साँच्ची, मेरो दिदीको कति छ अरे बाँकी, त्यो दिनु आएको।
ए हेमा दिदीको? पर्खे म हेर्छु। हेमा दिदीको 1390 रहेछ। खै ले पैसा।
खोइ क्युआर कोडले त।
क्युआर कोड त दोकानमा टालेको छुइनँ, बरु छ भने क्यासै then, क्यासै दिएको राम्रो हुन्थ्यो।
छ्या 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 छ्या, तिमीहरू उहिलेकै जमाना छौ, कस्तो क्युआर कोड पनि नराखेको? अलि बाहिरतिर पनि घुम्ने बानी गरे।
ओइ दोर्जे, मेरोमा त अनलाइनको सुविधा छ नि, तर के गर्नु, गाउँवासीकोमा छैन। अब मैले दोकानमा टालेर के गर्नु?
आम्मामा, यो गाउँको मान्छेहरू त कहिले उँभो लाग्नु। खोइ तेरो क्युआर कोडले।
ला यसमा हालिदे।
ल गयो है, अरूको लागि होइन मेरो लागि भए पनि क्युआर कोड चाहिँ राखिराख्नु ल, गाउँलेलाई होइन।
अँ, हाल्नु त हालेछ। हन यसले कति चाहिँ कमायो, निकै ठुल्ठुलो कुरा गर्दैछ। कति दिनसम्म चाहिँ हो, म पनि हेर्छु।
माइली, हेर न हौ माइली, मलाई कस्तो देख्यौ?
मुई हेर न, त्यसको भाइले ल्याइदिएको होला कि, देखाउन आइहालेछ। अँ राम्रो देखेछ तिमीलाई, के साह्रो तरुनी देखेछ हौ तिमीलाई त हेमा दिदी।
अँ है, ठिकै भन्यौ तिमीले, मलाई पनि त्यस्तै लागिरहेको थियो। के गरिरहेको हौ बारीमा? आऊ न एकछिन गफ गरौँ।
भ आउँदिन है, तिम्रो पो भाइले यसो टन्नै कमाएर ल्यायो होला त, मेरो त आफै गर्नुपर्छ।
अब तिम्रो पनि लोग्नेले उता बाहिर कमाउँदा होला नि, आउला नि एक दिन टन्नै पैसा कमाएर।
भ नआओस् अब त, यत्रो वर्ष त आएन, अब त के खोज्नु आउनु, नआओस् होस्।
औ माइली बहिनी, कति बज्यो अहिले? तिम्रोमा घडी छैन?
हेर न त्यहाँ उसको भाइले घडी ल्याइदिएको रहेछ कि, जानी जानी सोधेको। अन्त तिम्रो हातमै छ त घडी त्यहाँ।
ए कस्तो लाट्यो है म पनि। घडी त छ नि मेरोमै, दोर्जेले ल्याइदिएको। घडी त लाउनु पर्छ है माइली बहिनी, कस्तो राम्रो पो देख्छ त केटीहरूलाई।
लाउँदै गर न घडी, कति दिन लाउँदो रहेछ म पनि हेर्छु नि।
मान्छेहरू पनि कस्तो हुन्छ हौ है माइली बहिनी, पैसा कमायो भने पनि यति कमाएँ उति कमाएँ भन्दै हिँड्छ हो। म त त्यस्तो मन पर्दैन हौ, म त ट्याक्कै भन्दिनँ त्यस्तो त।
अँ मलाई थाहा छ तिमीले केही भन्दैनौ भनेर।
अँ, मान्छेलाई घमण्ड पनि कहाँबाट आएको है त्यस्तो? म त त्यस्तो घमण्ड गर्नु मन लाग्दैन हौ। मेरो एकजना साथी थियो कि, उसकोमा के छ कसो छ आमामा सबै गाउँ गाउँमा सबैलाई भन्दै हिँड्थ्यो, लाजै मर्दो।
हो र? अन्त चाहिँ के भएछ?
सुन न माइली बहिनी, हाम्रो दोर्जेले पाँच पाँचवटा ब्याङ्कमा पैसा कति राखेको छ होला? मैले कसैलाई सुनाएको छु? सुनाउनु पनि त भएन, म त सुनाउँदिनँ पनि त।
अँ सुनाएको छैनौ नि तिमीले, तिमीले कहाँ सुनाउँछौ र, सुनाउँदैनौ नि।
हेर माइली बहिनी, यस्तो खालके पेन्ट त हाम्रो दोर्जेले 10-12वटा ल्याइदिएको छ, म कसैलाई भन्दिनँ। यस्तो घडी त नि अझै दुईवटा छ घरमा, र म कसैलाई भन्दिनँ। यस्तो सुनाउँदै हिँड्नु त राम्रो होइन नि हौ है माइली बहिनी।
त्यही त, भन्दैनौ नि तिमीले त केही, मैले त केही सुनेकै त छुइनँ अहिलेसम्म।
मेरो घरमा आऊ न माइली, घरमा बेडमुनि बस्दा बस्दा चामल लडिरहेको छ, म कसैलाई भन्दिनँ। मैले यो सुनको चेन पनि बनाएँ, कसैलाई भने?
कानको पनि म भन्दिनँ।
अँ देखेँ देखेँ, सुने पनि देखेँ पनि। अहिले एक दुई दिन फुरफुर गर्दै गर न, दोर्जे भइन्जेल एक दुई दिनमा फुरफुर झर्छ, अन्त फेरि मै भएकोमा आउनुपर्छ।
सुन न माइली बहिनी, म पनि अब विदेश जानु पर्यो डुल्नु दोर्जेसँग। तिमीलाई म भन्दिनँ नि, अरूलाई म त्यसै भनिराख्छु।
ल ल नभनी जाऊ न ल, राम्रो होइन नि त्यसरी सुनाउँदै जानु।
ला हौ माइली बहिनी, कति बज्यो हौ अहिले? घडी हेर हेर भित्र गएर। ए थुक्कै, घडी त लाई पो रहेको रहेछु। यो घडी लाउने बानी नभएर होला कि बिर्सिहाल्दो रहेछु।
कुन दिन आफूलाई बिर्सिन्छ त्यहाँबाट त थाहा हुन्छ। साला बढी
ल जान्छु माइली मासु लिनु। दोर्जेले मासु बिना भातै खाँदैन। मासु काटेकोले हातको चक्रहरू पनि सबै गइसक्यो। ल गएँ है माइली।
केही फुर्ती लाउने भएछ यो हेमा पनि। दोर्जे हुन्जेल त होला, दोर्जे गएपछि त मसँगै हो, पत्तीमा टोक्री बोकेर फेरि।
आमामाम बडा, त्यो दबाई खुवाउनु त यस्तो साह्रो पऱ्यो कि झन्डै एउटा दिमाग लाएर मात्रै नि हौ।
ए खुवाइस होइन त?
हजुर खुवाएँ नि।
अब चाहिँ मलाई त हेर कन्ठे, यो पिलोको आँखा निक्लेको जत्तिकै शान्ति भयो नि हौ।
धन्न त्यो दोर्जेले चाहिँ देख्नु चाहिँ देखेन, खुवाउनु चाहिँ खुवाइदिएँ।
ए साँच्ची त्यो दोर्जे पनि आएको छ अरे है? त्यो त विदेश भासिएको त निकै पो भइसकेको थियो त।
आएको छ बडा, मलाई पनि बोलाएको थियो, के के ल्याइदिएको छ कुनि।
त्यो दोर्जेले तँलाई के ल्याइदिन्छ? त्यसले त नि पहिला त्यो विदेश जाँदाखेरि मेरोबाट 5000 लगेको थियो कि, गएकोदेखिको न फोन गर्छ न कल गर्छ न केही म्यासेज गर्छ। त्यसलाई चाहिँ भेटौँ न म, मेरो 5000 रुपियाँ ननिकाली कहाँ छोड्छु त।
तपाईँकोबाट लगेको पैसा बडा?
अँ त लगेको थियो, बिचरा बेकारी थियो, विदेश गएर अलिक कमाओस् है भनेर दिइहालेको, तर निकै लामो विदेश बसेको छ, कमाएको होला है त्यसले त निकै।
कमाएको होला बडा, पाँच पाँचवटा ब्याङ्कको खाता खोलेको छ भनेको सुनेको थिएँ।
कोनि कोनि त्यसले त उस्तै लाटा सुदोलाई त बेच्छ पो नि।
हो र बडा, त्यो दोर्जे त्यस्तो छ?
आमामामा, पहिल्यैदेखि माको हाउडे हो त्यो। मैले त त्यो 5000 पनि होस् गरी खाओस्, उतै विदेशतिरै भासियोस् भनेर दिइहालेको, फेरि टुप्लुक्कै आइपुगेछ है।
ए बडा, तपाईँको काम त भयो, ढुक्कै हुनुभयो। म पनि ढुक्कै हुनु पाएको भए त राम्रो हुने थियो।
त्यो चाहिँ किन ढुक्कै?
अस्ति भनेको के हो 3000।
प्लाच्च गालामा दिउँ जस्तो। मेरो कागजपत्र मिलेको छैन भनेको बुझेको छैनस्? मिलेर आएपछि दिन्छु भनेको छु त।
ल हुन्छ उसो भए।
ओइ खड्के, खोइ त्यो दोर्जे आएन यता? यतै आएको छ भन्दै थियो त।
खै अहिलेसम्म यहीँ थियो त्यो दोर्जे, हावा भक्कु हावा छोडेर गयो।
अन्त त्यसको त्यो हावा दिने बानी त्यतिकै रहेछ, गएको छैन रहेछ अझै।
बरु कुकुरले उजाती खानु चाहिँ छोड्ला, तर त्यो दोर्जेले हावा छोड्नु चाहिँ। ओ डिके दाजु, खै त तिमीले लगेको त्यो 2000को त अत्तपत्तै छैन त।
तेरो त्यो सेतै फुलेको दारीमा नि डढेर लगाइदिन्छु कि अन्त खान्छस्। मेरो कागजपत्र मिलेको छैन भनेको बुझ्दैनस्?
अन्त तिम्रो त्यो कालो चस्मा, जिउमा लाएको लुगाले त पैसा अस्ति आयो भन्दैछ त। मैले त बच्चा पो माग्दैछु।
प्लाट तेरो दारी सारी पिल्सिने गरी पड्काउँछु अन्त खान्छस्। मलाई पनि सुत लिएको तैँले।
अन्त मेरो बिजनेसै त त्यही हो, यो दोकानले त घर चल्दैन। अब त्यो सुत उठाएर नै म घर चलाइरहेको छु, नभए त घर कसरी चलाउने, तिमी आफै भन त।
हेर खड्के, तेरो यो काम चाहिँ मलाई ठिक लागेको छैन है। अर्काकोबाट सुत लिनु त साह्रो राम्रो होइन नि, बुझिस्?
कसले भने तिमीलाई राम्रो होइन भनेर? दुनियाँले गरिरहेको छ, अब मैले गर्दा चाहिँ के भयो?
हेर भाइ, अरूले कति दुःख गरेर कमानमा रुजी भिजी गरेर भारी खेती गरेर पैसा कमाएको हुन्छ, अनि त्यो पैसाको पनि तैँले स्वात्तै सुत खाइदिस् भने त तँलाई पाप लाग्दैन भन् त भाइ?
त्यो त मेरो बिजनेस हो नि दाजु। अब तिमी हेर न, गाउँको मान्छे कोही बेला दुख बिमार हुँदा राति हुँदो पैसा माग्न आउँछ, त्यति बेला मैले पैसा दिनँ भने पो मलाई पाप लाग्ला त।
तिमी आफै विचार गर त।
अब तेरोमा छ र पो माग्छ त, बिचराहरू आश गरेरै आएको। बरु पैसा चाहिँ दिए, सुद चाहिँ नलिँदा हुँदैन?
अरे दाजु, मैले पनि त यो पैसा थुपार्नुलाई कम दुःख गरेको छु। मलाई पनि त मेरो पैसाको माया लाग्छ। अब त्यसै दिनु त मिलेन नि।
छोड्दे छोड्दे, अब त्यस्तो पाप काम नगर।
हेर दाजु, यो सबै सिकाउने पनि हामी जस्तै साधारण मान्छे नै हो।
कसरी?
अब सुन, पहिला मेरो एउटा साथी थियो। उसले मलाई एक दिन 5000 सापटी माग्यो, मैले छैन भनिदिएँ। फेरि माग्यो, फेरि मैले छैन नै भन्दै टारिरहेँ। कति गर्दा गर्दा टार्दा पनि उसले मागेको मागेकै गर्यो, मैले दिइनँ। अन्तमा गएर उसले मलाई एक दिन भन्यो, मलाई 5000 जसरी पनि देऊ, बरु म त्यसको सुदै दिन्छु भन्यो। मैले पनि यसो सोचेँ, एक दुई पैसा त आउने रहेछ। त्यहाँदेखि उसलाई 5000 सुदमा दिएको, त्यहीँबाट मेरो यो कारोबार सुरु भयो। अब तिमी आफै भन त, सिकाउने को हो?
त्यसले पो सुद दिन्छु भनेर मागेको होला त। मैले त सुद दिन्छु भनेको छुइनँ त। फेरि अरूले पनि सुदमा त मागेको हुँदैन होला।
अब मागेन भने पनि मैले त लिनै पर्यो नि। फेरि अर्को कुरा सुन न दाजु, अब अहिले सबैतिर घुसै घुसको मात्रै चलन छ। अब मान्छेले भन्छ मेरो काम अलिकति छिटो गरिदिनुहोस्, एक दुई पैसा दिन्छु, मेरो यो गरिदिनु नि, म विचार गर्छु भन्छ। अब त्यही साधारण मान्छेको कारणले नै अहिले घुस दिने प्रथा एकदमै प्रचलित छ। घुस नदिकन केही कामै हुँदैन। अब यो घुस खानु सिकाउने पनि त हामी जस्तै साधारण मान्छे नै त हो।
कुरा त तैँले पनि ठिकै गरिस् है खड्के। हुन पनि हाम्रो मान्छे नै त्यस्तै छ। यताउति गएर काम कुरो बनाउनु पर्यो भनेदेखि अलिअलि दिन्छु, अलिअलि विचार गर्छु भनेर काम छिटो गराइ माग्छ। अब यो घुस दिने प्रथा पनि यसरी नै त चालु भएको होला नि।
अहिले चाहिँ कुरा बुझ्यौ?
बुझेँ बुझेँ, सुद नदिउँ भन्दै थिएँ, यत्रो कथा सुनाइहालिस्, अब दिनै पर्यो नि सुद पनि। अब एक हप्ता पर्खी, मेरो कागजपत्र मिलेपछि पैसा आइहाल्छ, तँलाई सुद सौ डल्लै दिउँला। अन्त यही त्यो मैले दिएको सुदले चाहिँ त्यो तेरो त्यो दारी कालो बनाने, बुझिस्? ल म पनि निस्किन्छु। अन्त त्यो दोर्जे नि आयो भने मलाई भेट्नु भन्, बुझिस्?
ल ल, अब पर्खिनै पर्यो होला।
ए दोर्जे, अन्त के हो, देखा पर्दैनस् त?
ए आइपुगिस्? मैले तँलाई नै सम्झिरहेको थिएँ, तेरो आयु लामो रहेछ। आइज भित्र बस। ए जुत्ता खोलेर आइज।
यसले पनि के के भन्छ भन्छ। मैले सुनेको थिएँ तँ आएको छस् भनेर, खोइ म कामतिर बिजी थिएँ।
जे होस् सम्झेर आइसस्, खुसी लाग्यो। तर तँलाई देखेर त घिनघिन पो लाग्यो।
घिन? तँलाई चाहिँ घिन किन लाग्यो?
हन कस्तो हालत बनाएर बसेको हौ तैँले त? लुगाफाटा हेर त्यस्तै, दाढी जुङ्गा हेर त्यस्तै, नुहाउँदैनस् के हो? अलिक सफा बसे।
ए तँ पनि निकै ठुलो कुरा गर्ने भएछस्। तँ पनि कस्तो थिइस् पहिला मलाई थाहा छ नि।
पहिला भनेको पहिल्यै हो नि दिपी, त्यही कारणले त मलाई गाउँमा आउनु मन लाग्दैन त। गाउँ हेर त्यस्तै, मान्छे हेर त्यस्तै।
हेर दोर्जे, त्यति साह्रो पनि नभन्, तँ पनि यही गाउँमा जन्मेको, आफू जन्मेको गाउँलाई चाहिँ त्यति साह्रो हेला नगर्न।
हेर भाइ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, मान्छेमा एउटा चेन्जेस त आउनु पर्यो नि।
तँलाई थाहा छ त गाउँको परिवेश, गाउँमा बारी खेती गर्नु पर्यो, घाँस दाउरा गर्नु पर्यो। तैँले बिर्सिहालेको पहिला कुराहरू?
ल त्यो सब छोडिदे, भन् के खान्छस्?
ले न बाहिरको माल लेख्छस् होला त, त्यही खाइदिउँ न।
अब तेरो लागि भनेर दामी माल किनिराखेको थिएँ नि, एयरपोर्टमा छिराउनु दिएन, उतै छोडिराखेँ नि।
मलाई त विदेशी रम परेन हौ, लोकल रक्सी किन्न।
हन त लोकल रक्सीमै छस्, अलि ऱ्याङ्क बढेको छैनस्?
अर्ग्यानिक भनेको अर्ग्यानिक हो दोर्जे, हाम्रो मान्छेले चिन्दैन।
हाम्रोहरूले जानेकै यति हो, खालि लोकल लोकल भन्छ, कहिले सभ्य हुनु?
होइन कस्तो मान्छेलाई त तैँले सभ्य भन्छस् हौ दोर्जे? त्यो विदेशी रक्सी खानेलाई, सफा लुगा लाउनेलाई मात्र तैँले सभ्य भन्छस्? हेर दोर्जे, तँ मेरो साथी हो, तँलाई म एउटा कुरा भन्छु। हुन त तैँले विदेशमा बसेर पैसा कमाइस् होला, तर पैसा कमाए भन्दामा पनि आफू जन्मेको गाउँलाई चाहिँ होचरा भन्ने कोसिस चाहिँ नगर है।
यो गाउँलाई होचेर भनेको त होइन नि, सभ्य हो पो भनेको त।
ल ल, अब छोड्दे त्यो कुरा। अब पैसा पनि कमाइहालिस् होला, ठुल्ठुलो कुरा गर्ने भएर आएछस्। लु मलाई रक्सी किन अब।
क्यास त छैन त हौ मसँग, जिपे हुन्छ यतातिर?
होइन हौ दोर्जे, तैँले एउटै पैसा नबोकी आएको कि तेरो हावा मात्रै हो?
मेरो सबै पैसा ब्याङ्कमै छ नि त हौ।
लु हिँड त्यसो भए, माइलीकोमा जाउँ, त्यहाँ म उधारो मागिहाल्छु नि। जाउँ।
ल हिँड जाउँ हिँड।
आमा, जुनी आज हाम्रोमै बस्नुहोस् ल आमा।
अन्त यसको पापा चाहिँ कहाँ गएछ?
खै आज आउनु हुँदैन अरे हौ, कता मिटिङमा जानुभएको छ अरे।
खै यो जुनीको पापाको पनि केही बुझ्नु सक्दैन, एउटा भएको छोरीलाई छोडेर घरि कहाँ, घरि मिटिङ, घरि को भएकोमा। रिहाना जा त डिपी अङ्कललाई पैसा मागेर आइज। खै त्यो डिपीले त पैसा नदिएर त अन्त मलाई त हैरान बनाइसक्यो त। हिसाब थाहा छ होइन तँलाई?
घरमै जानु आमा ल्याउनु, फेरि त्यो डिपी अङ्कलले भेट्छ क्या हौ।
ओ अब घरमै जान, कति दिन भइसक्यो डिपी यहाँ नआएको, पैसा तिर्नुपर्छ भनेर त होला नि नआएको।
कति पो छ आमा हिसाब त?
तैँले लेखेर राखेको होइन, हेर्न खातामा।
एकछिन है। ए अँ अँ, मलाई याद आयो, 1800 छ हौ, 1800 हुनुपर्ने।
अँ त्यति नै होला, जा लिएर आइज। त्यो डिपीलाई खोजेर पनि मागेर ल्याउनु है आज चाहिँ।
ओके मम, हिँड त।
माइली दिदी, साग दिनुहोस् न हौ 20 रुपियाँको।
20को चाहिँ कति दिनु हौ कन्ठे? म 40 रुपियाँ बिटा बेच्छु, 40कै लगिहाल न हौ।
हुन्छ, 40 रुपियाँकै टिपिदिनु न। अस्तिको पैसा भयो होला हौ माइली दिदी है।
भएकै छैन हौ कन्ठे, हेर न, खै त्यो डिपीले पनि अहिलेसम्म दिएकै छैन। डिपीले दियो भने त म तिम्रो दिइहाल्छु नि, सुर्ता नगर न ल।
मैले पनि पर्सिसम्म त खड्केको दिइहाल्नुपर्छ नि माइली दिदी, नभए त मलाई मार्छ नि हौ खड्केले।
मुई त्यो खड्केको कुरा नगर कन्ठे, म त साह्रो रिस उठिरहेछ त्यो खड्केलाई। अघि गएर मार झापिकन आएको त मैले। अस्ति हाम्रो नानीलाई हेर न, म नभएको बेलामा आएर घरको सामान लान्छु भनेर पो धम्काइराखेछ। कस्तो है त्यो खड्के, गाउँघरमा बसिसकेपछि हामी त कामै नलाग्ला जस्तो गर्दो रहेछ हौ त्यो मान्छेले।
राम्रो गर्नुभएछ माइली दिदी, घरमै गएर कराएर। मेरो घरमा पनि त अस्ति 2-3 ताल आएको थियो, फेरि मैले अस्ति खेताला गरेको पनि काटी पनि दिएन रहेछ पैसा।
साँच्ची कन्ठे सुन न, यो पैसा हुने मान्छेहरू त साह्रै निर्दय पो हुँदो रहेछ त हौ कतिजना त है। यिनीहरूकोमा त माया दया भन्ने चाहिँ नहुँदो रहेछ हौ।
हाम्रोमा पैसा नभएर होला हौ माइली दिदी।
अँ पैसा रुपियाँ भएर पनि दया माया ममता छैन भने त मानवतामा गनिँदैन हौ त्यो मान्छेलाई त कन्ठे।
कसरी कमाउनु होला हौ माइली दिदी पैसा हामीले चाहिँ? अरू मान्छेहरू त हेर्दा हेर्दा धनी भएर गइसक्यो।
त्यो त अब तिनीहरूलाई थाहा होला नि हौ कन्ठे, अब कसरी धनी हुँदैछ। तर कन्ठे म त अब सुरु गरेँ, अब सागपातहरू रोप्नु थालिहालेँ। घरमा सब्जी किन्नु परेन भने पनि कन्ठे कता हो कता। अब म त साग अलिक दिनमा बजार लान्छु बेच्नु, लाउँछु अरू सब्जीहरू पनि। अब दुःख नगरी नहुने रहेछ, म त झन् एक्लो आइमै। अब त म त सिजनको सबै सब्जीहरू लगाउँछु कन्ठे। अब अदुवाको सिजनमा अदुवा लगाउँछु, खोर्सानीको सिजनमा खोर्सानी लगाउँछु। अब कमान पनि म सिधा हिँड्छु, बरु ओभर टाइमहरू पनि गर्छु, बिगार सबै गर्छु कमानमा पनि म। अब लाज मानेर हुँदैन रहेछ हौ कन्ठे। अब कमानमा पनि म सबै गर्छु कामहरू। अब नागा नबसी सिधा कमान पनि हिँड्छु। तर जेसुकै होस् कन्ठे, जस्तै दुःख गरेर पनि यो दुईवटा नानीहरूलाई चाहिँ मैले पढाउनै पर्छ, बढाउनै पर्छ, हुर्काउनै पर्छ। म हार खाँदिनँ जिन्दगीदेखि। अब चाहिँ मलाई थाहा भयो कि कन्ठे पैसा के चिज रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो, र एक्लो जिन्दगी चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। साँच्ची कन्ठे, तिमीले अहिले हेमालाई भेटेको छौ? कस्तो भएको छ हेर त्यो हेमा। अहिले त्यसको भाइले कमाएर ल्याएको होला कि पैसा अलिअलि। यहाँ आएको थियो अघि मलाई घडीहरू देखाउनु, खातामा पैसा कति कति छ भनेर सुनाउनु आएको अघि यहाँनिर। तर अलिकति पनि उसलाई लाज नभएको क्या त, म जस्तो एक्लो आइमाईलाई मलाई सुनाएर के फाइदा र उसलाई? म जस्तो लाचार आइमाईलाई चाहिँ त्यति साह्रो कुरा सुनाएर उसलाई कुनै के फाइदा भयो?
ए त्यो दिदी त आबा न चापाको लाग्छ हौ, ज्ञानै नभएको जस्तो पो लाग्छ म त।
कहाँ हौ कन्ठे, कुन कुरा कसलाई भन्नु, कुन कुरा कसलाई के नभन्नु त्यो थाहा हुँदैन मान्छेलाई। त्यो पनि म जस्तोलाई सुनाइराखेको, त्यति त थाहा हुन्छ नि हौ जसलाई पनि। लु साग टिप्दिनु कि तिमीलाई, हिँड।
कन्ठे, डोरी खोजेर बाँध ल एउटा।
पैसा त अहिले लिएको छुइनँ, भोलि दिन्छु ल माइली दिदी।
अब सागहरूमा त त्यसो गर्नु हुन्थेन कन्ठे। होस्, अब तिम्रो पनि हिसाब छ, त्यसमै मिलाउँ।
हुन्छ, म लागेँ।